तीनवटा परिचयको विषयमा बोल्न जाँदैछु। यो चाहिँ मेरो आफ्नो विचार हो। कुनै पनि हामीलाई एउटा परिचय दिनु पर्यो भने, एउटा ठाउँ एउटा व्यक्तिको परिचय दिनु पर्यो भने चाहिँ हामीलाई कुनै पनि असल काम गरेर चिन्न सकिन्छ या त खराब काम गरेर चिन्न सकिन्छ। हाम्रो परिचय पनि त्यसरी खोलेको हुन्छ है। र मानिलिउँ मलाई कुनै ठाउँ एउटा चाहिँ अफिसको कामले गर्दामा मलाई 2 वर्ष 3 वर्ष मलाई एउटा ठाउँ, एउटा सहर अथवा एउटा गाउँमा गएर मैले त्यो ठाउँमा चाहिँ गएर काम गर्नु परेको छ भने, त्यो ठाउँमा गएर मैले काम गर्नु छ भने मैले त्यो ठाउँको मात्रै नाउँ थाहा छ, त्यहाँको हावापानी के हो, त्यहाँको मानिसहरू कस्तो छ भनेर मलाई थाहा हुँदैन। जब म त्यहाँ जान्छु बस्छु अनि मात्रै मलाई थाहा हुन्छ। यदि त्यो ठाउँको मान्छेहरू चाहिँ खराब काम गर्नेहरू होइन, एकदम झुटो कुरा बोल्नेहरू होइन, जाँडसी खानेहरू होइन, झगडा गरेर हिँड्ने भयो भने चाहिँ मैले त्यहाँको मान्छेहरूको हावभाव चाहिँ अब मैले यसरी थाहा हुन्छ, ओहो यहाँको मान्छेहरू यस्तो रहेछ, यहाँको मान्छेहरू यस्तो रहेछ होइन, यहाँको हावापानी यस्तो रहेछ भन्ने चाहिँ मैले थाहा हुन्छ। यदि अब मलाई पनि त्यस्तै कुराहरू मनपर्छ भने मैले पनि उनीहरूसँग चाहिँ हँमा हँ गरेर मिलाएर म पनि उनीहरूसँग जान्छु भने अनि मेरो परिचय पनि त्यहाँबाट के खुल्न आउँछ, ए यो मान्छे फटा रहेछ होइन, फल्नाको नाउँ भएको मान्छे फटा रहेछ, औ यो पनि यस्तै गरेर हिँड्छ रहेछ भनेर चाहिँ मेरो परिचय त्यसरी खुल्न आउँछ। यदि अब त्यो ठाउँको मान्छेहरू राम्रो छ होइन, हावापानी एकदम राम्रो छ भने त्यहाँको नाउँ पनि चल्छ, त्यहाँको मान्छेहरूको पनि नाउँ लिएको हुन्छ मान्छेले, त्यहाँको मान्छे एकदम राम्रो छ, त्यहाँको हावापानी पनि ठिक छ भन्ने कुरा चाहिँ त्यहाँको मान्छेहरू एकदम असल छन्, त्यहाँ एकदम सहयोगी मान्छेहरू छन् भनेर चाहिँ यसरी परिचय खोल्न आउने कामहरू हामीले कति ठाउँमा सुन्नमा आउँछौँ अनि त्यसरी पनि सुन्नमा आएको हुन्छ प्रियहरू। तर आज तपाईँलाई मैले यो परिचयको कुरा गर्दै गर्दा प्रियहरू, आज तपाईँ यीशुमा तपाईँको परिचय कसरी खोल्दैछ, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो छ। संसारमा असल गरेको कारणले गर्दा ए यो मान्छे यस्तो छ, यो मान्छे राम्रो छ, यो मान्छे सहयोगी हो, यो मान्छे भला आदमी हो होइन, यो मान्छे दयालु पनि छ, एकदम राम्रो गरेको कारणले गर्दा तपाईँको परिचय चाहिँ संसारको मान्छेले चाहिँ राम्रो गरेको कारणले गर्दा चिनिराखेको हुन्छ तपाईँको परिचय चाहिँ त्यसरी। यदि खराब काम गर्छ भने तपाईँको परिचय के हुन्छ, ए यो फल्नाको मान्छे एकदम खत्तम छ, यो चाहिँ एकदम राम्रो छैन यो मान्छे भनेर चाहिँ त्यसरी तपाईँको परिचय खोलिराखेको हुन्छ। र यो परिचय भनेको चाहिँ मान्छेले त्यसरी चिन्ने एउटा परिचय हुन्छ। तर यो परिचय चाहिँ के हो, संसार रहन्जेलसम्म मात्र हो तपाईँको परिचय। जुन परिचय कुरा गर्न लागेको छ त्यो चाहिँ ख्रिस्टसँग जोडेको परिचय कुरा गर्न लागिरहेछ। तपाईँले कति भयो प्रभुलाई विश्वास गरेको यो तपाईँलाई राम्रोसँग थाहा छ। 5 वर्ष, 10 वर्ष, 7 वर्ष, 9 वर्ष, 20 वर्ष, 2 वर्ष, 1 वर्ष, कति वर्ष भयो यो तपाईँलाई राम्रोसँग थाहा छ तपाईँले गरेको विश्वास। र यो विश्वास सँगसँगै तपाईँले यीशुको सँग जोडेको परिचय चाहिँ तपाईँले मानिसमा कसरी चाहिँ तपाईँले खुलाउँदै हुनुहुन्छ, सबैभन्दा महत्त्वपूर्ण कुरा यो छ प्रियहरू। जुन मैले अघि कुरा गरेँ परिचय सुरुमा असल गरेको कारणले गर्दामा त्यसको नाउँ, परिवारको सबै परिचय खोल्ने, यदि खराब गरेको कारणले गर्दा उसको नाउँ, बुवा, परिवारको परिचय त्यसरी खराब परिचयबाट त्यसरी चिनिन्छ। यो परिचय चाहिँ यो संसार रहन्जेलसम्म यो परिचय रहन्छ। तर हामीले हाम्रो परिचय चाहिँ यीशुमा विश्वास गरेको कारणले गर्दामा तपाईँले आफ्नो परिचय चाहिँ कसरी चाहिँ मानिसको माझमा अथवा तपाईँले आफैलाई कसरी चाहिँ तपाईँले चिन्दै हुनुहुन्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो प्रियहरू। आज मैले भन्न चाहेको यही हो, तपाईँले प्रभुलाई कसरी विश्वास गर्दै हुनुहुन्छ र मानिसको माझमा तपाईँले आफूलाई कसरी चाहिँ परिचय दिँदै हुनुहुन्छ, तपाईँको परिचय सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो छ प्रियहरू। र जुन दिन यीशु ख्रीष्टलाई विश्वास गर्यो, उहाँको वचनमाथि विश्वास गर्यो, अनि हामी चाहिँ उहाँको रगतले धोएर हामी चोखाइएको, मूल्य तिरेको भनेर चाहिँ हामीलाई धर्मशास्त्रले हामीलाई बताउँदछ। अनि यो तपाईँलाई पनि थाहा छ, यो मलाई पनि थाहा छ। र अब मैले तपाईँलाई भन्न चाहेको त्यति मात्र होइन, उहाँको रगतले धोएर हामीलाई किनेको मात्र होइन, किन्नुको साथसाथै हामीलाई के भनेको छ, कोरिन्थीको पुस्तकमा पढौँ है त। 2 कोरिन्थी 1:22 हामीलाई के भन्दछ, भन्छ उहाँले हामीमाथि आफ्नो छाप लगाउनु भएको छ र हाम्रो हृदयमा बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ भन्छ। हामीलाई के लगाउनु भएको छ?
उहाँले छाप लगाउनु भएको छ भन्छ र हाम्रो हृदयमा बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ भन्छ। र उहाँ ख्रिस्टको हामीलाई के गरेको छ? छाप लगाइएको छ हामीलाई। हामी चाहिँ के भएको छ? एउटा नानी पाउने बित्तिकै हामी चाहिँ वडामा चाहिँ एउटा सिफारिस निवेदन दिने एउटा काम हुन्छ। यो चाहिँ मेरो छोरा हो, यसको जन्म दर्ता बनाइदिनु पर्यो भन्ने कुरा हुन्छ। अनि जन्म दर्ता बनाउनु भनेको चाहिँ यो देशको नागरिक हो भनेर चाहिँ एउटा चाहिँ प्रुफको रूपमा एउटा आमा बाउको होइन, एउटा बाजेको त्यहाँ पुस्ताहरू त्यहाँ खुलाउने कामहरू हुन्छ। अनि यो फल्नाको छोरो भनेर, फल्नाको छोरी भनेर चाहिँ नाम खुलाउने कामहरू हुन्छ। त्यो भनेको चाहिँ अब यो देशको यो पक्का हो, यो देशको नागरिक भनेर चाहिँ त्यो परिचय पत्र, त्यो जन्म दर्ताले पनि अनि हस्पिटलको त्यो कागजले पनि खुलाएको हुन्छ। आज तपाईँ र म चाहिँ जबसम्म स्वर्गको राज्यमा हामी पुग्दैनौँ तबसम्म हामीलाई चाहिँ के गरेको छ? ख्रिस्टको हामीलाई छाप लगाएको छ र साथसाथ हामीलाई बैनाको रूपमा चाहिँ पवित्र आत्मा प्रुफको निम्ति, हामी चाहिँ गवाहीको निम्ति चाहिँ एउटा प्रुफको निम्ति चाहिँ हामीलाई चाहिँ बैनाको रूपमा दिएको छ। हामी जहाँ जहाँ जान्छौँ ख्रिस्टको बारेमा चाहिँ गवाहीको निम्ति चाहिँ पवित्र आत्मा चाहिँ हाम्रो लागि बोल्नको निम्ति, परमेश्वरको सही कुरा सत्य कुराहरू सिकाउनुको निम्ति पवित्र आत्मा चाहिँ हाम्रो हृदयमा छ भन्छ। आज पवित्र आत्मा हाम्रो हृदयमा छ अनि हामीलाई छाप लगाइएको छ। हामी चाहिँ को? स्वर्गको नागरिक हौँ भइसकेका छैन हामी। र जबसम्म हामी यो पार्थिव शरीर यो संसारमा रहन्छ तबसम्म पवित्र आत्मा चाहिँ परमेश्वर चाहिँ हामीसँगै रहिरहेको हुन्छ। किन भन्दाखेरि गवाही दिनको निम्ति हामी जहाँ जहाँ जान्छौँ हामीले हरेक ठाउँमा चाहिँ ख्रिस्टको बारेमा चाहिँ गवाही दिनको निम्ति चाहिँ पवित्र आत्मा परमेश्वरले चाहिँ हामीलाई सिकाउनुहुन्छ। जुन यो मन्दिर भन्छ, यो मन्दिरभित्र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ भन्छ होइन, अनि यो पक्का हुनुहुन्छ उहाँ। तर पनि हामी कतिचोटि हाम्रो आफ्नो विचारहरू, हाम्रो भावनाहरू लगाएर चाहिँ हामी धेरैचोटि गल्ती गरी पठाउँछौँ। कतिपल्ट परमेश्वरको कुरा सुन्दै सुन्दैनौँ, भावनामा बोल्छ होइन, कतिपल्ट भावनामा कतिपल्ट चाहिँ हामी कदमहरू चालिराखेका हुन्छौँ। तर कतिपल्ट परमेश्वरको आत्माले चाहिँ हामीलाई त्यो नगर, त्यो गर भनेर हामीलाई सिकाइरहेको हुन्छ। धेरै जस्तो मान्छेहरू चाहिँ कतिपल्ट चाहिँ परमेश्वरले बोल्नु भएन, परमेश्वरले बोल्नु भएन भनेर भनिरहेको हुन्छ। परमेश्वरले बोलिराखेको हुन्छ, तर हामी चाहिँ हाम्रो कानहरू चाहिँ हामीले के गरिरहेको हुन्छौँ, हाम्रो हृदयहरू चाहिँ हामीले बन्द गर्ने कामहरू चाहिँ हामीले आफैले गरिरहेको हुन्छौँ। कतिपल्ट हामीलाई जे इच्छा लाग्छ त्यही गरिरहेको हुन्छौँ। परमेश्वर प्रार्थना त गर्छौँ तर कुर्दैनौँ होइन, कुर्दै कुर्दैनौँ। प्रार्थना एकछिन गर्छ। अहिलेको मानिसहरू चाहिँ कस्तो खालको भन्दाखेरि प्रार्थना गर्ने बित्तिकै तुरन्तै उत्तर आओस् होइन, अनि प्रार्थना पनि गरेको छ, फेरि कदम पनि चालिरहेको छ। अनि यो भनेको चाहिँ परमेश्वरको आत्माबाट सुनेको व्यक्ति होइन भनेर हामी यसरी बुझ्न सक्छौँ। यदि हामी साँच्चै नै परमेश्वरको आत्माबाट सुन्नु नै पर्छ भने हामीले प्रार्थना गरेको अनुसारले कुर्न पर्छ नै पर्छ प्रियहरू। होला परमेश्वरले नो पनि भन्न सक्छ कतिचोटि, हाम्रो आफ्नो भावनाबाट आएको छ भने हुँदैन छोरा, हुँदैन छोरी भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ। किन? त्यस कारणले हाम्रो हृदयमा चाहिँ उहाँ पवित्र आत्मा परमेश्वर उहाँको मन्दिरभित्र बस्नुहुन्छ। यो मन्दिर यो शरीर हो, त्यस कारणले पवित्र आत्मा हाम्रो हृदयमा छ। तर कतिपल्ट चाहिँ परमेश्वर हामी खोजी हिँड्छौँ, कहाँ हुनुहुन्छ होला परमेश्वर, कहाँ हुनुहुन्छ। परमेश्वर हाम्रै साथमा छ र त नि उहाँको आवाजलाई हामीले चाहिँ उहाँको अगुवाईलाई चाहिँ हामी खोजेको हुँदैनौँ। अनि मान्छेले चाहिँ होइन अगुवाई भएन, कतिपल्ट मान्छेहरूले त्यो अगुवाई नखोजेको कारणले गर्दा, त्यो आवाजले नसुनेको कारणले गर्दा प्रार्थना गर्छौँ तुरुन्तै भइहालोस् भन्ने खालको गरेको हुन्छ। अनि बिग्रिसकेपछि परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ, तपाईँले मेरो प्रार्थना किन सुन्नु भएन होइन, त्यो पनि भनिरहेको हामी धेरै जस्तो विश्वासीहरूको जीवनमा यो कुरा पाउँछौँ। अनि यो भइसकेपछि तपाईँले आफ्नो परिचय कसैले पनि तपाईँले चिन्न सक्नुहुन्न। तपाईँले ख्रिस्टलाई त विश्वास गर्नुभयो, उहाँको रगतले तपाईँ धोइ पनि सकेको छ, तपाईँको पाप पनि क्षमा पनि भइसकेको छ, र तपाईँले साँचो जीवित परमेश्वर जो तपाईँसँग बास गर्नुहुन्छ उहाँलाई तपाईँले मानिसको अगाडि, समाजको अगाडि तपाईँले उहाँलाई प्रकट गर्न सक्नुहुन्न। तपाईँले उहाँको स्वभावलाई, उहाँको चरित्रलाई तपाईँले प्रकट गर्न सक्नुहुन्न। किनभने हामीले उहाँको आवाज सुन्दैनौँ, हामी विश्वासमा हामी जिउँदैनौँ, प्रार्थनामा हामीले समय बिताउँदैनौँ भने हामीले उहाँलाई चिन्न गाह्रै हुन्छ।
अनि हाम्रो विचारहरू चाहिँ के हुन्छ? आँखाले देखेको, कानले सुनेको त्यो हामीलाई प्राप्त गर्न मन लाग्छ, सुनेको कुरा गर्न मन लाग्छ। यदि तपाईँले परमेश्वरको कुरा सुन्नुहुन्छ, परमेश्वरले तपाईँलाई भनेको कुरा देखाउनुहुन्छ भने तपाईँले आत्माबाट सिकाएको कुरा तपाईँले त्यही अनुसारले गर्नुहुन्छ। यो चाहिँ स्वर्गीय कुरा भन्छ। अनि यो स्वर्गीय कुरा प्राप्त गर्नको निम्ति तपाईँ जबसम्म उहाँको उपस्थितिमा गएर तपाईँले प्रार्थना गर्नुहुन्न, घन्टौँ प्रार्थना गर्नु, तबसम्म तपाईँले उहाँको उपस्थितिलाई पनि थाहा गर्न सक्नुहुन्न। तर तपाईँले यो कुरा चाहिँ पक्का हुन्छ कि मैले उहाँमा विश्वास गरेको छ। तर उहाँलाई विश्वास गरेको छ भने उहाँको कुरा जान्न र बुझ्नुको निम्ति जो पवित्र आत्मा तपाईँमा बास बसेको छ त्यो कुरा सुन्नको निम्ति तपाईँले समय बिताउनै पर्छ। अनि तपाईँको परिचय चाहिँ त्यसरी खुल्न आउँछ। तपाईँको परिचय के? ए त्यो मान्छे एकदम प्रार्थना गर्ने व्यक्ति, एकदम नम्र व्यक्ति, होइन, परमेश्वरको डर राख्ने, होइन, परमेश्वरमा जिउने व्यक्ति, परमेश्वर उहाँसँग बोल्नु हुँदो रहेछ, उहाँको प्रार्थना सुन्नु हुँदो रहेछ भनेर मान्छेले त्यसरी परिचय ख्रिस्टद्वारा चाहिँ खुलाउने काम चाहिँ मान्छेले होइन, पवित्र आत्माले चाहिँ त्यो काम गरिरहेको हुन्छ प्रियहरू। त्यस कारणले तपाईँ र म अहिले स्वर्गको राज्यमा चाहिँ हामी एउटा सानो रूपमा चाहिँ एउटा के भएको छ, नाउँमा त हाम्रो दर्ता भएको छ, तर तपाईँको त्यहाँ नागरिक तपाईँको पुरा भएको छैन। नागरिक हुनको निम्ति तपाईँले यहीँ कुरा तपाईँले उहाँको आवाजलाई सुन्नु छ। जबसम्म उहाँको आवाजलाई सुनेर उहाँमा विश्वासमा तपाईँ जिउनुहुन्न नि, हामी अझै परमेश्वरको उपस्थितिमा हामी जान सकेको छैनौँ भन्ने कुरा हो प्रियहरू। अनि प्रभुको उपस्थितिमा जान नसक्नेहरूको जीवनमा जहिले पनि मैले देखेको छु झैँ झगडा, कलह, अशान्ति, होइन, अलि शान्तिको कुरा भइहाल्यो भने झैँ झगडा भइराख्ने, होइन, चर्चै आउँदिनँ, चर्चै जाँदिनँ, छोडिदिन्छु भन्ने व्यक्तिहरू पनि धेरैचोटि सुनेको छ मैले। इभन अहिले भर्खर पनि यो वचन बोल्नुभन्दा अगाडि पनि मैले एकजना व्यक्तिबाट यस्तै कुरा सुनेको थिएँ मैले, ए अब म त चर्चै आउँदिनँ। किन चर्च आउने? ए मेरो श्रीमानले मेरो कुरा सुन्दैन, बरु संसारकै मान्छेसँग बिहा गरेको भए मलाई असल हुन्थ्यो, होइन, मेरो श्रीमान यत्रो 14-15 वर्ष विश्वास गरेर के मतलब भयो? श्रीमानले पनि हुन्छ तिम्रो आफ्नो इच्छा गर। ल, यदि प्रभुलाई चिनेको व्यक्ति हो भने साँचो परमेश्वरको आत्मालाई उसले विश्वास गरेर अगाडि बढ्ने व्यक्तिले त्यो कुरा कहिले पनि त्यस्तो कुरा निकाल्दैन प्रियहरू। त्यो विश्वास त्यो मुखबाट आउँदैन प्रियहरू। अनि त्यत्रो 14-15 वर्षदेखि विश्वास गरेको व्यक्तिले त्यो बोल्दै गर्दा भनौँ अब कस्तो खालको जीवित परमेश्वरलाई उसले विश्वास गर्दैछ, कसरी चाहिँ परमेश्वरमा जिउँदैछ भन्ने कुरा चाहिँ यो पनि हुन आउँदछ। त्यस कारणले हाम्रो नाउँ मात्रै दर्ता मात्रै भएको छ, हामी स्वर्गको नागरिक भएको छैनौँ। नागरिक हुनुको निम्ति हामीले के भन्दछ? फिलिपीको 3:20 हेरौँ है त। तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रिस्टको प्रतीक्षामा हामी गर्दछौँ भन्छ। हामी के को प्रतीक्षामा गर्दैछौँ? जबसम्म येशू ख्रिस्ट आउने उहाँले गरेको प्रतिज्ञा छ, म एक दिन आउनेछु, लिन आउनुहुनेछ, सुतेकाहरूलाई उहाँले उठाउनुहुनेछ। जसले यीशुलाई विश्वास गरेको छ, जो जसलाई यीशुको नाउँद्वारा त्यहाँ स्वर्गमा नाउँ दर्ता भएको छ, ठिक जीवन जिएर हिँडेको छ, एक दिन यीशु आउँदै गर्दा ती मरेकाहरू पनि एक दिन प्रभुले बौरी उठाउनेछ अनि स्वर्गको नागरिक चाहिँ त्यतिखेर चाहिँ मात्रै उनीहरूले प्राप्त गर्नेछन् हामीहरूले प्रियहरू। त्यतिखेर मात्रै हामी परिपक्व, हामी चाहिँ स्वर्गको नागरिक हौँ भन्ने कुरा चाहिँ त्यतिखेर मात्रै हुनेछ प्रियहरू। त्यस कारण जबसम्म यीशु आउनुहुन्न, हामी अहिले कुन यात्रामा छौँ? हामी आत्मिक यात्रामा छौँ र संसारको यात्रामा पनि छौँ। र अब संसारको यात्रा यति आँखाले देखेको यात्रा छ कि जहाँ हेरे पनि हामीलाई त्यहाँ भुल्ने ठाउँहरू छ संसारको यात्रा। अनि स्वर्गको यात्रा चाहिँ के छ? स्वर्गको यात्रा चाहिँ कठिनाइ छ, होइन, अभाव छ, होइन, यात्रामा चाहिँ है मैले भन्दैछु, स्वर्गमा त्यो छैन, यात्रामा त्यो छ। स्वर्गको यात्रामा चाहिँ के छ? अभाव छ, होइन, बिमारी छ, भनाइहरू छ, थुकाइहरू छ, गिल्लाहरू छ। त्यो यात्रामा चाहिँ, स्वर्गमा त्यो छैन, तर यात्रामा त्यो छ। तर संसारको यात्रामा चाहिँ धन छ, घर छ, यसो आराम छ, तपाईँले सबै चिताएको कुरा चाहिँ यहीँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र अर्को ठाउँमा चाहिँ कठिनाइ, दुःख, पीडा, निन्दा, भनाइहरू छ। अब तपाईँले तपाईँको चुनाव चाहिँ कहाँ छ, तपाईँले कहाँ चुन्दै हुनुहुन्छ अनि तपाईँको परिचय चाहिँ कसरी मानिसमा खुल्दैछ, यो कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा छ प्रियहरू। आज धेरै व्यक्तिहरू दुःख लाग्छ, प्रभुलाई त्यागेर गएको व्यक्तिहरू पनि छ, संसारमा जिउँदै गरेको व्यक्तिहरू पनि छ, होइन? मण्डलीको कतिपल्ट मण्डलीले गरेको व्यवहारले गर्दा भन्छ, कतिपल्ट अभिषेकजनहरूको नाउँ लिएर उनीहरूले भनिरहेको छ, कतिपल्ट चाहिँ विश्वासीहरूको, कतिपल्ट अगुवाहरूले गरेको व्यवहारले गर्दा भनिरहेको हुन्छ, कतिपल्ट मण्डलीले नहेरेको कारणले भनेर यस्तो उपनाउँहरू दिएर चाहिँ उनीहरू संसारतिर फर्केर चाहिँ हिँडेको पनि छ प्रियहरू। हेर्नुहोस्, यदि साँचो रूपले तपाईँ र मैले चाहिँ बैनाको रूपमा चाहिँ पवित्र आत्मा छाप लगाएर चाहिँ पवित्र आत्मा हामीसँग हुनुहुन्छ, उहाँको कुरा सुन्नुपर्छ भनेर चाहिँ यदि तपाईँ र मैले सुन्छौँ भने, उहाँको अगुवाईलाई खोज्छौँ भने प्रिय, साँच्चै तपाईँ र म समस्या आउँछ, तर त्यो समस्या भएर जाँदै गर्दा पनि पवित्र आत्माले चाहिँ हामीलाई चाहिँ के गर्नुहुनेछ, ठिक मार्ग र ठिक बाटोमा डोराउनुहुनेछ। यहाँ के भनेको छ? तर हाम्रो नागरिकता स्वर्गमा छ। यहाँ चाहिँ के हामीलाई चाहिँ छापमा त लगायो, अब नागरिकता लिन त स्वर्गमै पुग्नै पर्छ। त्यसैले भन्दैछ तर हाम्रो नागरिकता स्वर्गमा छ। नागरिकता लिनलाई त तपाईँले कहाँ जानुपर्ने हुन्छ? संसारको नागरिकता पनि लिनु पऱ्यो भने वडामा त अब हाम्रो के हुन्छ, नानीहरूको एउटा जन्म दर्ता भयो। नागरिकता लिनलाई फेरि हामी सिडिओ कार्यालय, जिल्ला कार्यालय, हामी ठुलो कार्यालयमा पुग्नै पर्छ। त्यसै गरेर स्वर्गको नागरिकता पाउनको निम्ति पनि हामी एक दिन स्वर्गमा पुग्नै पर्छ, त्यहाँको नागरिकता प्राप्त गर्नको निम्ति। त्यसैले यहाँ भन्छ तर हाम्रो नागरिकता स्वर्गमा छ। अब त्यहाँ भनेछ त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ भन्छ। येशू ख्रीष्टले हामीलाई लिन आइसकेपछि, हामीलाई लगिसकेपछि मात्र त्यहाँको नागरिकता हामीले प्राप्त गर्न सक्छौँ। त्यस कारणले हामीलाई यो संसारमा केही समयको निम्ति हामीलाई राखिएको छ। अनि यो राखिएको समय अवधिभित्र चाहिँ हामीले हाम्रो परिचय चाहिँ हामीले कसरी खुलाउँदैछौँ मानिसमा? के हामी संसारमा हराउँदैछौँ कि प्रभुलाई त पाएको छ हे गरेर नाच्ने, गाउने, खाने, घुम्ने, प्रभुलाई भन्दा पनि संसारको कुरामा रमझम गर्दैछौँ भने प्रियहरू, प्रभु कतिखेर आउनुहुनेछ बाइबलले भन्छ, हामीलाई थाहा छैन। प्रभु यीशुले पनि भन्छ, पिताले बाहेक कसैले थाहा छैन भन्छ। स्वर्गमा हुने स्वर्गदूतहरूलाई पनि थाहा छैन, कुन घडी कुन समय उहाँ आउनुहुन्छ थाहा छैन भन्छ। त्यस कारणले हामीले आफ्नो परिचय चिनाउनुको निम्ति तपाईँ स्वर्गको नागरिकता हो भनेर, तपाईँले नागरिक हो भनेर तपाईँले त्यो परिचय खुलाउनुको निम्ति तपाईँले आफ्नो जीवन चाहिँ पवित्र आत्माको अगुवाई र पवित्र आत्माको उपस्थितिमा तपाईँले खोज्दै प्रार्थना गर्दै अगाडि बढ्दै जाँदैछ भने साँच्चै तपाईँलाई परमेश्वरको आत्माले सिकाउनु हुनेछ, बुझाउनु हुनेछ। याद गर्नु, संसार यति आँखाले देखेको धेरै कुरा रमझम, संसारको कुरा यस्तो रमाइलो छ कि आँखाले देखिसकेपछि त्यो ठाउँबाट हामी आँखा हटाउन मन लाग्दैन, त्यो ठाउँमा जान मन लाग्छ, अनि त्यो ठाउँमा हेर्न मन लाग्छ, त्यो ठाउँमा भिज्न मन लाग्छ। यस्तो कुराहरू संसारमा छ आज। अनि हामीलाई त्यो कुराले कति ठाउँमा विश्वासीहरूलाई तानेको छ, विश्वासीहरू त्यो ठाउँमा पुगेको छ, होइन, त्यो ठाउँमा हराउँदैछ, होइन, उनीहरूले आफ्नो स्वर्गको एउटा चाहिँ परिचय अब बिस्तारै गुमाउँदै पनि छ, अनि कति गुमाइ पनि सकेको छ र स्वर्गको एउटा परिचय उसँग छ, होइन, म स्वर्गको नागरिक हो भनेर एउटा नाउँ छ, त्यो नाउँ पनि उनीहरूले अब के गर्दैछ, स्वर्गको नागरिकता त परै जाओस्, उसले स्वर्गको एउटा नागरिकको एउटा परिचय एउटा पाएको छ, त्यो पनि बिर्सिँदैछ, अनि त्यो कुरा त्याग्दै पनि छ। संसारमै मान्छेहरूले त्यो कुरालाई हेरेको कारणले गर्दामा, किन भन्दाखेरि अन्धकारलाई राम्रोसित थाहा छ कि संसारको कुरा यो रमाइलो देखायो भने स्वर्गको राज्यदेखि यिनीहरूलाई वञ्चित गराउन सक्छ, परमेश्वरदेखि टाढा राख्न सक्छौँ। किनभने हामीले यिनीहरूलाई सक्दो यिनीहरूलाई चाहिँ इच्छाएको कुरा परमेश्वरको छोराछोरीलाई भुलाउनुपर्छ भनेर चाहिँ संसारको नागरिकतादेखि वञ्चित गराउनको निम्ति त्यसले त्यो कामहरू अझै पनि एकदम छिटो छिटो गरिरहेको छ प्रियहरू। अनि तपाईँ र म पनि त्यो कुरामा कतिचोटि भुलिरहेका हुन्छौँ प्रियहरू। तपाईँ र मलाई वचनले खबरदार गराउँदछ, तिमी यहाँको होइन, तिमी स्वर्गको हो। तिमी स्वर्गको हौ भने तिमीसँग अगुवाई गर्नलाई, दोहोऱ्याउनुको निम्ति तिम्रो साथमा चाहिँ मैले म तिमीसँग छु अनि मेरो आत्मा तिमीसँग छ, मैले तिमीलाई सिकाउँदैछु, मेरो कुरा सुन, तिमी मेरो उपस्थितिमा आऊ भनेर चाहिँ परमेश्वरको आत्माले हामीलाई घरिघरि बोलाइरहेको छ। अनि तपाईँको परिचय चाहिँ कसरी खोल्दैछ त प्रियहरू? ख्रिस्टको नाउँद्वारा परिचय खोल्दैछ कि संसारको धनले गर्दामा तपाईँ परिचय खोल्दैछ? ए यो मान्छेसँग धनी छ, यो मान्छे राम्रो छ, ए यो मान्छे भला आदमी छ। तपाईँको त्यो परिचय चाहिँ केही क्षणिकको निम्ति हो। होइन, त्यो मान्छे चाहिँ प्रभुको छोरा, परमेश्वरको डरमा बस्ने, होइन, सल्लाह राम्रो दिनुहुन्छ, यसरी चिन्दैछ कि परमेश्वरको डरमा बस्ने व्यक्ति हो, यसरी चिन्दैछ। कसरी चिन्दैछ? यो चाहिँ तपाईँ र मलाई एकदम चुनौती छ प्रियहरू, तपाईँ र मलाई चुनौती छ। परमेश्वरको वचनले हामीलाई यो कुरा घरिघरि हामीलाई घचघचाइराखेको हुन्छ कि तिमी चाहिँ यो संसारको होइनौ है, तिमी चाहिँ स्वर्गको हौ। यदि स्वर्गको हौ भने स्वर्गको कुरालाई हेर, र यो संसारको कुरा चाहिँ क्षणिकको निम्ति हो छोरी हो, छोरा हो। तिमीहरूलाई यो संसारमा रहन्जेल चाहिँ तिमीहरूलाई उपभोग गर्न मात्रै दिएको, तर यसैमा तिमी लागेर, यसैमा टाँसेर, यसैमा हराएर, यसैमा रमाएर तिमी नबस, किनभने तिमी यो संसारको होइनौ। जे कुरा तिमीलाई मैले दिएको छ बुद्धिमानी साथ तिमीले त्यसलाई सदुपयोग गर, बुद्धिमानी साथ तिमी हिँड, तिमी ढुकुर जस्तो सोझो, सर्प जस्तो चनाको भएर हिँड। यही कुरा आज तपाईँ र मलाई सिकाउँदै हुनुहुन्छ। हस् त, प्रभुले यो वचनद्वारा तपाईँलाई आशिष दिनुभएको होस्।